नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टको कुरा गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेर्नुहोला। बजार आज 12.91 बिन्दुले बढेर बन्द भएको छ। लामो समय नै भनौँ, ठुलो ठुलो अङ्कको फल पछाडि यो सानो अङ्कको राइज चाहिँ हामीले देख्न सक्छौँ। तर यो राइजमा तपाईँले हेर्न सक्नुहुन्छ कारोबार 5 अर्बको हाराहारीमा मात्रै छ, जसले गर्दाखेरि बजार आज 2762को लेभलमा बसेको हामी देख्न सक्छौँ। आजको बजारमा 142वटा कम्पनीले कमाउँदै गर्दा 106वटा कम्पनीले मात्र गुमाएका छन्, दुईटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। हिमस्टारले 10% कमाउँदा एससिबीले 4.08%ले कमाएको छ भने एसबिएलले यदि हेर्नुहुन्छ भने 3.28%ले कमाएको छ। टप लुजरमा युएसएलबीले 7.68%ले गुमाउँदै गर्दा बिएचसिएलले 4.88%ले गुमाएको छ। अब यहाँनिर हामीले हेर्ने भनेको तपाईँले हेर्न सक्नुहुन्छ टप टर्नओभरमा एनआरआइसी आज रहेको छ भने इबिएल पनि आज टप टर्नओभरमा रहेको छ। त्यसै गरी केबिएल टप भोल्युममा रहँदै गर्दाखेरि टप ट्रान्जेक्सनमा बिएचसिएल छ। टप टर्नओभरमा इबिएल दोस्रो नम्बरमा छ। इबिएल यो वर्षको ब्याङ्किङ सेक्टरमा एउटा राम्रो फन्डामेन्टल भएको र सबैभन्दा धेरै बोनस बाँड्न सक्ने क्यापेसिटी भएको स्टकको रूपमा हामीले लिन सक्छौँ। यसको टेक्निकल चार्ट कस्तो छ त, इबिएल आजको अबको दिनमा कसरी अगाडि बढ्न सक्छ त्यो बारेमा जानकारी लिनको लागि म तपाईँहरूलाई त्यसको चार्ट सेयर गर्ने थिएँ। त्यसको चार्ट तपाईँले हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेज एनबी थापामा गएर र चार्ट यहाँ मार्फत हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो युट्युब पेजलाई फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। आजको सेक्टर अनुसार यदि हेर्नुहुन्छ भने सेक्टरमा ब्याङ्किङ सेक्टरले 1.62%ले कमाएको हामी देख्न सक्छौँ। ब्याङ्किङ सेक्टर 1.62%ले कमाउँदै गर्दाखेरि के छ त सेक्टर एनालाइसिस, त्यसको पनि बारेमा हामी जानकारी गराउने छु भन्दै भिडियोमा अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ। लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। अब नेप्सेको कुरा गरौँ। आजको दिनमा नेप्से योभन्दा अगाडि अलिकति यहाँनिर के हेर्न सकिन्छ भने अघिल्लो लो जुन छ, अघिल्लो लो पछाडि एउटा यसलाई हामीले सपोर्ट रूप जोन बनाउँदै गर्दाखेरि यो सपोर्ट जोनमा एउटा रियाक्सन चाहिँ भएको छ र यो सपोर्ट पछाडि बजारले कहिलेकाहीँ हायर लो बनाएर योभन्दा माथिबाट डब्लु प्याटर्न बनाएर माथि जान्छ कि भन्ने एउटा अप्सनल सिनारियो चाहिँ यहाँ क्रिएट हुन सक्छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु। पहिलो नम्बरमा यो भयो भने यो चाहिँ अलिकति केही स्विङ चाहिँ अझ पनि देख्न सकिन्छ भन्ने कुरा पनि हामी यहाँबाट बुझ्नुपर्ने हुन्छ। त्यो हुनाले यो स्विङको लागि चाहिँ हामीले वेट गर्न पर्ने हुन्छ। मार्केटले यो लोलाई ब्रेक गर्छ कि गर्दैन त्यो आधारमा मात्रै हामीले थप यसमा अलिकति विश्लेषण गर्न सक्छौँ। त्यो कारणले गर्दा आजको जुन क्यान्डल बनेको छ, दुई दिन लगातार घटेको बजार तेस्रो दिनमा अलिकति रिभर्सल सिग्नल चाहिँ क्रिएट भएको छ भन्ने कुरा देखिन्छ। यो रिभर्सल क्यान्डल पनि हो, अलिकति ह्यामर क्यान्डल फर्म भएको छ। त्यो ह्यामर क्यान्डललाई एज अ सपोर्टभन्दा माथि नै बनेको कारणले गर्दा केही आशा गर्न सक्ने ठाउँ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र यसरी चाहिँ अब इन्डिकेटरहरूबाट इन्ट्राडेमा हेर्नुहुन्छ भने आजको दिनमा इन्ट्राडेमा लगभग चारवटा क्यान्डल फर्म भयो। पहिलो क्यान्डलमा माथि ओपनिङ भएर तल आएर क्लोज भए पनि दोस्रो, तेस्रो, चौथो क्यान्डल केही पोजिटिभ भाइब्स चाहिँ दिएको छ। इन्ट्राडेमा मैले हिजो पनि कुरा गरेको थिएँ, स्टोकास्टिक लोवर जोनमा भएको कारणले गर्दा त्यहाँबाट एउटा बाउन्स आउन सक्छ भन्ने अर्थमा हामी हेर्ने हो भने त्यो बाउन्सले मिडल ब्यान्डलाई ब्रेक गर्छ कि गर्दैन त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा गरेको थिएँ। र यसरी यो करेक्टिभ प्याटर्नको जुन यो मास्तिर जाने क्रम छ, यो मास्तिर जाने क्रममा एबिसी बनाएर यदि मास्तिर जान्छ भने त्यो मास्तिर गइसके पछाडि लगभग एबिसी बनाएर मास्तिर जान्छ भने त्यस पछाडि जुन स्विङ एक्सपेक्टेड स्विङ थियो, जुन एक्सपेक्टेड स्विङ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एटलिस्ट 0.38 अथवा 0.5।
म्याक्सिमम 0.61 को लेभलसम्म पुग्छ कि भन्ने एउटा एक्सपेक्टेसन थियो। त्यहाँ नपुगिकन तल आउँदै गर्दाखेरि फेरि पनि त्यो पुग्दैन कि भन्ने एउटा आधार छ, त्यो आधार चाहिँ बन्द भइसकेको छैन भन्ने अर्थमा पनि हामीले यसलाई बुझ्न सकिन्छ। त्यो हुनाले अहिलेसम्म पनि केही आशा चाहिँ हामी राख्नुपर्ने हुन्छ भन्ने कुरा हो। भने इन्डिकेटरहरूमै यदि हेर्नुहुन्छ भने डाइभर्जनहरू त्यस्तो क्रिएट भइसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ। एमएसिडीमा भने केही आशा इन्ट्राडेमा देखाउन सकिन्छ। मुभी डिएमआईबाट पोजिटिभ क्रसओभर चाहिँ आइसकेको छ इन्ट्राडेको पोजिसनबाट हेर्दाखेरि भने डेली टाइम फ्रेममा चाहिँ मुभिङ एभरेजभन्दा तल नै छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा आज फेरि हिस्टोग्राम घट्दो क्रममै देखिएको छ। आरएसआई पनि लगभग हायर लो बनाएर माथितिर फर्किएको छ। डिएमआईमा माइनस डिआई आज तलतिर आएको छ भने प्लस डिआई चाहिँ तलतिर नै छ भन्ने कुरा चाहिँ देखिन्छ। भने इन्डिकेटरमै यतापट्टि स्टोकास्टिक नेगेटिभ जोनमै छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अघि नै भनिहालेँ मिडल ब्यान्डलाई रिटेस्ट गरेर तल आएको थियो। अब यहीँबाट माथि जान्छ अथवा जाँदैन त्यो भने बाँकी छ। यो अघिल्लो हाई जुन छ 2821 यसलाई ब्रेक गर्छ भने एटलिस्ट अप्पर ब्यान्डको लेभलसम्म पनि हामी एक्सपेक्ट गर्न सक्छौँ। त्यो भनेको लगभग 2660 हाराहारीमा आजको दिनमा देख्न सकिन्छ भन्ने कुरा नेप्सेबाट बुझ्न सक्छौँ है त। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। ब्याङ्किङ सेक्टरको के छ त अवस्था भनेर। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकटको खोजी गर्दै हुनुहुन्छ भने हामीलाई सम्झने एउटा नाम छ, त्यो चाहिँ अप्सरा सरू travel and tour private limited हो भन्ने जानकारी पनि हामी गराउन चाहन्छौँ। एआई टुल्स मार्फत आज हामी नेप्सेलाई यदि हेर्नुहुन्छ भने एआई टुलले के भन्छ त भन्ने बारेमा पनि हामी हेर्छौँ। एआई टुल चाहिँ जुन यसमा खासै फरक केही पनि छैन। जुन ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइनभन्दा तल ब्रेक गरेर माथि गएको थियो त्यसलाई सस्टेन हुन सकेन र तलै आयो। र अहिले जुन सपोर्ट एरिया यो 2765देखि 2800को लेभलको जुन एरियामा थियो त्यो एरियाभन्दा थोरै मुनि नै छ भन्ने अर्थमा यसले देखाउन खोजेको छ भनेर बुझ्नु पर्यो है त। अब चाहिँ हामी सेक्टर एनालाइसिसमा आज ब्याङ्किङ सेक्टरको अवस्था के छ त भनेर हामी ब्याङ्किङ सेक्टरलाई बुझ्दैछौँ। ब्याङ्किङ सेक्टरमा हामीले हेर्ने भनेको ब्याङ्क कसरी अगाडि बढ्दैछ भन्ने कुरा हो। आज सेलिङ आएर फेरि माथितिर गएको छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा यसलाई हेर्नुहुन्छ भने पहिलो एक घन्टा फल आयो, त्यस पछाडि माथि माथि गयो र जुन मिडल ब्यान्डलाई ब्रेक गरेर माथि गयो विथ भोल्युम है त। इन्डिकेटर वाइज यहाँनिर पोजिटिभ छ, स्टोकास्टिक पनि पोजिटिभै छ भन्ने कुरा देखिन्छ। जस्ट अप्पर ब्यान्डलाई टच गरेर थोरै तल चाहिँ आएको छ भन्ने कुरा हो। यसको पनि जस्तो ब्याङ्किङमा हेर्नुहुन्छ भने मैले अघि नै यो कुरा डिस्क्राइब गरेको छु कि बजारमा करेक्सन हो भने पनि एबिसी गरेर माथि जाने क्रममा चाहिँ यो ए बी र सी बनाउन खोजेको हो कि जस्तो चाहिँ यसमा हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। जुन यो हायर लो बनाएर माथितिर बसेको छ। यदि ब्याङ्किङ सेक्टरले पनि लगभग 1450-56को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने अलिकति माथि चाहिँ जान सक्ने सम्भावना अझ पनि बाँकी छ भनेर देख्न सकिन्छ है त। त्यसरी हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर पनि अलिकति वेट गर्नुपर्ने चाहिँ हुनसक्छ भन्ने कुरा हो। र यहाँनिरबाट हामीले हेर्ने हो भने एउटा माथितिरको जुन स्विङ छ त्यो चाहिँ आउने क्रम चाहिँ जारी छ भन्ने कुरा नै हामी देख्न सक्छौँ। राम्रो बाई चाहिँ भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। 2 बजे पछाडिको मार्केटमा लगभग यो टाइम फ्रेमलाई हेर्नुहुन्छ भने बाइङ मोमेन्टम चाहिँ एकदमै राम्रो छ भन्ने कुरा नै देखिएको छ। इन्डिकेटरहरू यो बिचमा चाहिँ इन्डिकेटरहरू पोजिटिभ नै छन्। स्टोकास्टिक पोजिटिभ छ। बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ मिडल ब्यान्डलाई ब्रेक गर्न सकेको चाहिँ छैन। अब मिडल ब्यान्डलाई ब्रेक गर्छ कि गर्दैन त्यो पनि हेर्न बाँकी नै छ। भोलिको दिनमा यसले कुनै एउटा डिसिजन दिन सक्छ। अर्कोतर्फ आरएसआई पनि हायर लो बनाएर माथितिर छ, एमएसिडीमा पोजिटिभ क्रसओभर आउन खोजेको छ, मुभिङ एभरेजभन्दा माथि छ भनेपछि ब्याङ्किङ सेक्टर चाहिँ केही पोजिटिभ मुभ चाहिँ ब्याङ्किङ सेक्टरमा आउँछ कि भन्ने चाहिँ यसले देखाएको छ। र भोलिको मार्केट सायद ब्याङ्किङ सेक्टरमा थोरै सेलिङ, इन्टरडे नै सेलिङ आएर फेरि पनि माथि बस्न सक्छ भन्ने चाहिँ यसले देखाउँछ। आजको लागि भने चाहिँ मैले यति नै भन्न चाहन्छु र हाम्रो आजको इबिएलको चार्ट हेर्नको लागि तपाईँले मेरो फेसबुक पेजमा जान सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।